योजना निर्माणको हामी चरणमा छौँ। यो वास्तवमा अहिले कोभिडको कारणले गर्दाखेरि हामी प्रतिनिधिमूलक ढङ्गबाट यहाँ उपस्थित भएका छौँ। यो खास गरिकन प्रदेश सरकारले हामीसँग समन्वय गरेर सम्झौता गरेर यो आवधिक योजना निर्माण गर्नको लागि टेन्डर गरेर कन्सल्ट्यान्ट्स हायर गरेको छ, जसले चाहिँ प्राप्त गरेको छ स्कलर नेपाल प्रणालीले त्यो जिम्मा पाएको छ। यसमा नेपालमै उत्कृष्ट काम गरेका विज्ञ स्रोत व्यक्तिहरू त्यहाँनिर हुनुहुन्छ, उहाँसँग प्रशस्तै ज्ञानहरू छ। अब बाँकी काम सूचना दिने, तथ्याङ्क दिने, यो चाहिँ गाउँपालिकालाई कसरी समृद्ध बनाउने हो, कसरी विकास गर्ने हो भन्ने सम्बन्धमा ग्रासरुट लेभलमा हामी पुग्नुपर्ने हुन्छ। आजको कार्यक्रम भनेको यो चाहिँ सामान्य चाहिँ गाउँपालिका स्तरीय जाने कार्यक्रम हो। यसपछि हामी सबै वडामा चाहिँ हाम्रो टिम जान्छ, उहाँहरू जानुहुन्छ, त्यहाँ गएर चाहिँ कार्यशाला गोष्ठी सञ्चालन उहाँहरूले गर्नुहुन्छ, प्रारम्भिक तथ्याङ्कहरू उहाँले लिनुहुन्छ।
हजुर नमस्कार। हजुर हजुर।
त्यो तथ्याङ्कको आधारमा यो गाउँपालिकाको चाहिँ आवधिक योजना निर्माण हुनेछ।
म गाउँपालिका।
त्यसमा खास गरिकन अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू र खास गरी जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
अँ। तपाईँले
किनभने उहाँहरूको पालामा आवधिक योजना निर्माण हुँदैछ, यो 5 वर्षको लागि हुँदैछ।
गाउँपालिका खोलेको नयाँ गाउँपालिका खोलेको
अर्को साल अर्को पटक यहाँहरू फेरि आउनुहुन्छ आउनुहुन्न त्यो भविष्यको कुरा हो।
र त्यो पाइपको सिधै आएर 5.5 मिटर चाहिन्छ भनेर भन्नुभएको छ।
कम्तीमा पनि हामीले गाउँपालिकाको विकासको लागि यस्तो यस्तो योजना बनाएका थियौँ भनेर एउटा गर्व गर्ने विषय पनि रहन्छ, दस्तावेजको रूपमा रहन्छ।
र त्यही अनुसार गरेर हिँडेका हौँ।
त्यो कुरा राख्न चाहन्छु। यसको लागि यहाँहरूले चाहिँ हरेक टोल टोलमा नेतृत्वदायी भूमिका निर्वाह गरिदिनु होला।
ठुलो तपाईँको पाइपदेखि लिएर 5.5 मिटर
अनि शिक्षक प्रतिनिधिहरूले पुरै चाहिँ स्कुलहरूमा का विषयहरू उठान गरिदिनु होला। किनभने गाउँपालिका स्थानीय सरकारको प्रमुख विषय भनेको एक नम्बर शिक्षा नै हो।
भन्नाले लगभग माटामुनि जान्छ।
शिक्षामा कस्ता कस्ता योजनाहरू आवश्यक छन् यहाँहरूले त्यो कुरा उठाइदिनु होला। दोस्रो चाहिँ हाम्रो प्राथमिकता भनेको स्वास्थ्य हो, स्वास्थ्य क्षेत्रका चाहिँ कुराहरू पनि यहाँहरूले उठाइदिनु होला। तेस्रो प्राथमिकता भनेको हाम्रो कृषि हो।
त्यो लगभग साँझहरूदेखि पनि जान्छ।
कृषिमा हाम्रा किसानहरूलाई आय आर्जनमा कसरी चाहिँ जोड्ने र त्यस्ता चाहिँ योजनाहरू निर्माण गर्नको लागि यहाँले सहयोग गरिदिनु होला।
साँझ
अनि साथमा हाम्रो पूर्वाधार त छँदैछ, हामीले नभने पनि यहाँहरूले पूर्वाधार सम्बन्धीमा योजना बनाइहाल्नुहुन्छ।
साँझतिर भन्नाले।
यसरी सन्तुलित ढङ्गबाट विषयगत रूपमा सबै क्षेत्र चाहिँ नछुट्ने गरिकन योजना निर्माण गर्नको लागि यहाँहरूले तथ्याङ्क राय सल्लाह दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आजको दिनसम्म आइपुग्दाखेरि हामीले बिना योजना हामीले वार्षिक बजेट बनायौँ, कार्यक्रम बनायौँ, कार्यान्वयन गर्दै गयौँ। भर्खरै स्थानीय सरकार गठन भएको थियो, हामी सिक्दै अगाडि गर्दै सिक्दै जाने चरणमा हामी थियौँ। तर अब छुट छैन। अब चाहिँ नेपालको सङ्घीय सरकारले पनि एउटा लिजा प्रणाली अर्थात् स्थानीय सरकार संस्थागत स्वमूल्याङ्कन कार्यविधि भन्ने चाहिँ लागू गरेको छ। त्यसले के भनेको छ भने तपाईँले के काम गर्नुहुन्छ, कामको आधारमा वित्तीय हस्तान्तरण गर्ने भनेको छ, अनुदान दिने भनेको छ। धेरै काम गर्नुभयो तपाईँलाई धेरै अनुदान आउने, कम काम गर्नुभयो तपाईँले कम अनुदान आउने हुन्छ। र त्यसको मुख्य फाउन्डेसन भनेको आवधिक योजना हो। आवधिक योजनाको अर्थ के हो भन्नुहुन्छ भनेदेखि योजना खास गरिकन दुई किसिमका हुन्छन्, वर्षीय योजना र बहुवर्षीय योजना। र बहुवर्षीय योजना पनि 3 वर्षे, 5 वर्षे, 25 वर्षे विभिन्न किसिमका योजनाहरू हुन्छन्। माथि सङ्घीय सरकारले तपाईँको 25 वर्षे योजना ल्याएको छ। 15औँ योजना भनेको 25 वर्षीय योजना हो। अब हामीले त्यही 25 वर्ष योजनालाई पनि हामीले चाहिँ स्रोत पुस्तिकाको रूपमा हामी लिन्छौँ। हाम्रो चाहिँ कन्सल्टेन्टहरूले त्यसलाई आधार लिनुहुन्छ। प्रदेश सरकारले पनि प्रथम योजना निर्माण गरेको छ, त्यसलाई पनि उहाँहरूले आधार लिनुहुन्छ। र मुख्य कुरा भनेको हाम्रो गाउँपालिकामा भएका स्रोत साधनको अवस्थालाई मध्यनजर राखेर हाम्रो योजना बन्नेछ। र यो आवधिक योजनाको अर्थ के हो भन्नुहुन्छ भनेदेखि एक वर्षपछि हाम्रो पालिका यी विभिन्न विषयका क्षेत्रमा कहाँ पुग्नेछ, शैक्षिक क्षेत्रका उपलब्धि के हुनेछन्, शिक्षाका के हुनेछन्, कृषिका के हुनेछन्, पूर्वाधारको अवस्था के हुनेछ, एक वर्षपछि के हुनेछ, 2 वर्षपछि के हुनेछ, 3 वर्षपछि के हुनेछ, 4 वर्षपछि के हुनेछ, अथवा 5 वर्षसम्मको योजना एउटा चाहिँ दूरदृष्टि उद्देश्य लिएर हामीले योजना बनाउनेछौँ। आवधिक योजना बनाइसकेपछि त्यो आवधिक योजनाले वार्षिक बजेटलाई, वार्षिक कार्यक्रमलाई त्यसले गाइड गर्नेछ, निर्देशित गर्नेछ। आवधिक योजनामा परेका योजनाभन्दा बाहिर वार्षिक बजेट विनियोजन गर्न पाइँदैन। भोलि चाहिँ सङ्घीय सरकार बजेट के भन्छ प्रदेश सरकारले पनि अनुदान दिँदाखेरि सम्पूरक कोषका अनुदानहरू, विशेष विशेष अनुदानहरू, विभिन्न किसिमको अनुदान दिँदाखेरि पनि यही आवधिक योजनाभित्र तपाईँले छनौट गरेका योजनामा मात्रै चाहिँ उसले लगानी गर्छ। जुन हाम्रो माग थियो, हाम्रो चाहिँ गुनासो थियो, स्थानीय सरकारको स्थानीय तहको आवश्यकताभन्दा बाहिरबाट प्रदेशबाट अथवा सङ्घीय सरकारबाट योजना आयो भन्ने गुनासो थियो, त्यो हामीसँग योजना नभएको कारणले त्यस्तो भएको थियो। तर अबदेखि जब हामीले योजना निर्माण गर्छौँ, हाम्रो कार्यपालिकाले त्यो योजनालाई चाहिँ पास गर्छ। पास गरिसकेपछि प्रदेशले अनि बल्ल उहाँहरूलाई भुक्तानी दिने भनेको छ। यसको मतलब हामीले बनाउने योजनामा हामीले चाहिँ स्वामित्व बोध गरेर सर्वसहमतिबाट पास गरेपछि त्यो एउटा भ्यालिड डकुमेन्ट बन्नेछ। त्यो भ्यालिड डकुमेन्टको आधारमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सहकार्य, समन्वय, वित्तीय सहयोग समन्वय हुनेछ र हाम्रा आगामी बजेट, आगामी कार्यक्रमहरू पनि त्यसैबाट निर्देशित हुनेछन्। यति जिस्ट कुरा यहाँहरूलाई मैले यति राख्न चाहेँ। अरू बाँकी कुराहरू चाहिँ अब योजनाको यो आजको कार्यशालाको चाहिँ मा आफ्ना भनाइहरू, आफ्ना चाहिँ प्रस्तुतिहरू प्रेजेन्टेसन गरिदिनको लागि, उहाँहरूलाई हाम्रो यो छलफलमा सहभागी गराइदिनको लागि, सहजीकरण गरिदिनको लागि म चाहिँ हाम्रो परामर्शदाता स्कलर नेपाल प्रणालीलाई जिम्मा दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यसरी यो आवधिक योजनाहरू छनौट गरेर हामी अगाडि बढ्नु पर्थ्यो। विभिन्न कारण लामो समयसम्म जनप्रतिनिधिविहीन भइरहेको अवस्था, सङ्घीयता लागू भएपछिको जनप्रतिनिधिको आगमन र विभिन्न अनभिज्ञताका बावजुद हामीहरू यो अवस्थामा आउँदाखेरि कामहरू गरियो, कति राम्रा भए कति नराम्रा भए गर्न गरिएको छ। कतिपय योजनाहरू पर्न पर्ने ठाउँमा परेका छन्, कतिपय योजनाहरू परेर पनि काम नभएका अवस्थाहरू छन्। यो अवस्थामा हामीले काम गरिरहँदा ढिला भए पनि आवधिक योजना निर्माण गर्न लागि छ। यो योजना निर्माण गर्दाखेरि हामी सबैले ख्याल गरेर कस्ता योजनाहरू निर्माण गर्ने, कस्ता योजनाहरू बनाउने, हाम्रो गाउँपालिका कतातिर लैजाने भन्ने कुरा यहाँहरू सबैमा र हामी सबैमा निर्भर हुने गरी आज यो कार्यक्रम भएको छ। यसको लागि सम्पूर्ण कुराहरू हाम्रो सरले, परामर्शदाता डाक्टर केशव आचार्य सरले भनिसक्नु भएको छ। म धेरै कुराहरू गर्दिनँ। योजनाहरू निर्माण गर्दाखेरि हामीले असाध्यै ख्याल नगरेर योजना निर्माण गरिएको छ। कतिपय ठाउँमा योजना गर्दै गर्दा एउटा योजना निर्माण गर्दै गर्दा अर्को योजनालाई समस्या भइरहेका अवस्था छन्। बाटो खन्ने क्रममा खानेपानीहरू बिग्रिएका छन्, बाटो खन्ने क्रममा घर बिग्रिएका छन्। यस्ता अवस्थालाई ख्याल गरेर हामीले योजना निर्माण गर्नुपर्छ। अब आउँदाखेरि आफ्नो नितान्त व्यक्तिगत हिसाबले नहेरेर सामाजिक हिसाबमा समाजलाई अलिकति राम्रो प्रभाव पर्ने गरी हामीले योजनाहरू निर्माण गर्नुपर्छ। अब त हामीहरू अलिकति विज्ञ पनि भइसक्यौँ। कस्ता योजनाहरू निर्माण गर्दाखेरि सजिलो हुँदो रहेछ, विकास हुँदो रहेछ र त्यो पारदर्शी हुँदो रहेछ र अलि दीर्घकालीन हुँदो रहेछ भन्ने कुरामा हामी अनभिज्ञ छैनौँ अब। त्यसकारण नितान्त आफ्नो व्यक्तिगत स्वार्थलाई नहेरेर सामाजिक र सम्पूर्ण गाउँपालिकालाई नै प्रभाव पर्ने खालले योजनाहरू निर्माण गरौँ, सबै बसेर सल्लाह परामर्श गरेर योजना बनाऊँ भन्ने अनुरोध गर्दै यो आज यो परामर्शदाता यो संस्थालाई पनि यहाँ आएर सहजीकरण गरिदिनु भएको छ। यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
आजको यस आवधिक योजना निर्माण सम्बन्धी प्रारम्भिक कार्यशालाको चाहिँ कस्तो रह्यो, उहाँहरूले आफ्नो विचारहरू कसरी राख्नुभयो भन्ने सम्बन्धमा चाहिँ आफ्नो छोटो मन्तव्य राख्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसै पणेनी गाउँपालिकाका अध्यक्ष श्री अच्युत गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मोहराज पौडेल सर। अद्यविधिक योजना आफैमा चाहिँ भोलि आएर हामी गौरव गर्न लायक हुन्छौँ। हामी आउँदा हामी पुस्ता बोल्नुपर्छ। मैले अस्ति एउटा कुरा मैले भन्थेँ, हामी चाहिँ गरेर अहिले देख्दा पटक पटक चाहिँ प्रमुख प्रशासकीय अधिकृत फेरिएको अवस्था देख्दा मैले कुरा उदाहरण पनि दिनु खोजेको, अहिले के भन्दैन प्रमुख प्रशासकीय त्यहाँका चाहिँ जनप्रतिनिधि कहिले विवाद पनि छैन, दुईवटा दलमा पनि कुनै असहमति छैन, सधैँ सहकार्य गरेर गरेका छन्, कुनै ठाउँमा चाहिँ विमतिले भोटिङ राइट पनि भएको छैन, सबै देख्दा राम्रो छ। अहिले तपाईँहरूले देख्दा पनि गाउँपालिकामा सर्वसम्मत चलाउनु भएको छ, सबै वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, अध्यक्ष उपाध्यक्षहरू सबै कर्मचारीसँग मिलोमतो राम्रो छ, राम्रो गरेका छन् तपाईँहरूले भन्नुहुन्छ। तर हाम्रो दस्तावेज भोलि त्यो बोल्दैन। 50 वर्षपछि दस्तावेज बोल्ने कुरामा 5 वर्षमा चाहिँ गएर एउटा प्रमुख शासकीय अधिकृत दहडा आउँछ, 6 महिनामा एउटा फेर्दै गर्दा त्यो दस्तावेजले हाम्रो भोलिको पुस्ताले त्यो गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष ठिक थिएनन्, त्यहाँका जनप्रतिनिधि त्यति बेला ठिक रहन्छन्, ती जनप्रतिनिधि र प्रमुख शासकीय कर्मचारी बिचको तालमेल नभएको कारणले यो चाहिँ छुटेछ र यिनीहरू चाहिँ गरेर फेरि गएको रहेछ भनेर भोलानुपर्छ। अहिलेदेखिले चाहिँ राम्रो बुझे पनि भोलि राम्रो बुझ्दैन, तर भोलि राम्रो बुझ्न लागि पनि हामी दस्तावेजलाई लिपिबद्ध गरेर लिएर जान सक्नुपर्छ। लिपिबद्ध गर्नु भनेकै भोलि आएको पुस्ताले चाहिँ हामीले सिक्ने। हामी चाहिँ हिजो चाहिँ गरेर 74मा चुनावमा आउँदै गर्दा कुन अवस्थामा थियौँ, 74 पछि 79सम्मको अवस्थामा हामी कहाँ पुग्यौँ, एक घर एक धारा कति पुगेका छन्, खर्का छाना कति अवस्थामा थिए, बाटोघाटो कहाँ पुगेको थियो, स्तरोन्नति थियो थिएन, सिँचाइ सुविधा कहाँ थियो, कुन ठाउँमा चाहिँ गएर हाम्रो तटबन्ध कति गरियो, हामी वनमा चाहिँ गएर कति वृक्षारोपण गरेर कति सुनकौली लगायौँ, कति ओखर लगायौँ, त्यसबाट उत्पादनको चाहिँ गएर कति वृद्धि गऱ्यौँ, हिजो किसानहरू व्यवसायिक किसान कति थिए र हामी कति किसान उत्पादन गऱ्यौँ। भोलि हामीसँग छुर्पी उद्योग र चिजो उद्योग थियो थिएन, हामीसँग पानी दबाउको बारेमा चाहिँ डकुमेन्ट्री सहित निर्माण गर्दै जाँदा हिजोको हाम्रो ब्रोसरहरू तयार भयो कि भएन, दुर्वासेश्वरमा हिजो पर्यटकहरू दैनिक कतिजना आउँथे, अहिले कतिजना आउने गराएका छौँ, हाम्रो भावी लक्ष्य के छ, हिजो हाम्रा बाटाघाटामा चाहिँ गएर ट्र्याक्टर चलाउन नसक्ने ठाउँमा हाम्रा अहिले कार चल्न सक्छौँ सक्दैन, यी कुराहरू भोलि बिहानको दस्तावेजले बोल्छ। हामी आज भाषण गरेर बोलेर मात्रै पुग्दैन। त्यसले गर्दा यो लिपिबद्ध गर्नु प्रदेश सरकारले हाम्रो आँखा खोलिदिएको छ, यो सुरुवात गरेको छ। नेपालमै साँच्चै भने 7वटा प्रदेश मध्येमा 5 नम्बर प्रदेश चाहिँ अब्बल रूपमा देखिएको छ। यो योजना बनाउने क्रममा पञ्चवर्षीय योजना गत वर्षै बनाएको छ। त्यही योजना अन्तर्गत फेरि हाम्रो प्रदेशलाई अब्बल प्रदेश चाहिँ एक्लै बन्दैन, फेरि हाम्रा 109वटा चाहिँ पालिकाहरूले राम्रो काम गरेर हामी लिपिबद्ध बनेर राम्रोसँग गयौँ भने मात्रै प्रदेश 5मा 1 नम्बरमा आउन सक्छ। तर पाणिनीले नराम्रो गर्ने, अर्कोले चाहिँ नराम्रो गर्दै 12वटा जिल्लामा चाहिँ गरेर एक घन्टा पालिका राम्रो गर्दै गयो भने प्रदेश पनि अगाडि बढ्न सक्दैन। त्यही भएर 7 प्रदेश मध्येमा पहिलो प्रदेश बन्ने, 109वटा चाहिँ पालिका मध्येमा पहिलो पालिका बन्ने गरी हामी चाहिँ काम गर्न जान जरुरी छ। त्यही हिसाबमा राजनीतिक दलहरूको कुनै ठाउँमा विमति हाम्रोमा छैन, कार्यपालिकाका सदस्यहरूदेखि लिएर कर्मचारीसँग कुनै ठाउँमा विमति छैन। विमति नहुँदै पनि मैले भनिसकेँ हाम्रा दस्तावेज राम्रा छैनन्, ती दस्तावेज चाहिँ राम्रो बनाउनुपर्छ। एकैसँग जीवित मान्छेले बोल्ने कुरामा र भोलि बिहान दस्तावेज बोल्ने कुरामा हामी सयौँ वर्षपछि पढ्छौँ। त्यसले गर्दा त्यो ठाउँमा अलिकति बढी ध्यान दिएर हाम्रा साना कुरा मात्रै होइन, ठुला कुरा हामी चाहिँ 50 वर्षपछि हामी के गर्दैछौँ, 50 वर्ष हामी पछि पनि यो परिकल्पना हामीले गरेको परिकल्पनामा आएका अरू जनप्रतिनिधिहरू अरू संस्थाहरू पनि हाम्रो चाहिँ गरेर गइसकेको छैन। हिजो युवा सुरुवात भएको थियो, त्यो हिसाबमा हामी जाने हो भन्ने हो। हामी कल्पना सपना पनि देख्नुपर्छ। सपना नदेख्ने, कल्पना गर्न नसक्ने मान्छेले काम गर्न सक्दैन। कल्पना ठुला गर्ने, साना आवश्यकता पनि काम गर्ने। पुराना हाम्रा हामी चाहिँ जिम्मेवार चाहिँ भएका मान्छेहरू व्यक्तिगतभन्दा सामाजिक रूपबाट भएका चाहिँ गरेर यी मठ मन्दिरदेखि लिएर हाम्रा विद्यालय, हाम्रा चाहिँ स्वास्थ्य चौकी, हाम्रा चाहिँ गरेर भौतिक सार्वजनिक सम्पत्तिहरूलाई संरक्षण गर्दै हामीको अथवा सम्पत्ति चाहिँ पर्यटनको रूपमा, धार्मिक पर्यटनको हिसाबले, पौराणिक हिसाबको पर्यटनको हिसाबले, कृषि पर्यटनको हिसाबले हामी अगाडि छौँ, अब्बल छौँ। त्यसलाई हामी कसरी व्यवस्थित गर्ने, हाम्रा भएका जङ्गलमा जडीबुटी उत्पादन गर्न सक्छौँ, ती नचाहिने चिजलाई एउटा पकेट क्षेत्र बनाएर त्यसलाई कसरी सामुदायिक रूपबाट चाहिँ जडीबुटी उत्पादन गरेर त्यसलाई हामी निर्यात गर्न सक्छौँ, त्यतातिर पनि हामी ध्यान दियौँ भने हामी अवश्य पनि पाणिनी धेरै कुरामा अगाडि बढ्छ। हामी रोजगारको हिसाबमा हामी यसबाट शून्य चाहिँ गरेर वैदेशिक रोजगार चाहिँ गरेर जाने चाहिँ गरेर पालिका बनाउन सक्छौँ। हाम्रा अथाह सम्पत्तिहरू जङ्गलहरू खाली छन्। हाम्रा चाहिँ स्रोत भएका चाहिँ गरेर नदी नालाहरूमा चाहिँ बगिरहेको पानीलाई हामी लिफ्टिङ सिस्टमबाट हुन्छ कि ग्राभिटीबाट हुन्छ, यसलाई सिँचाइ गर्न सक्छौँ। सिँचित गर्ने ठाउँमा सिँचाइ गरेर, नहुने ठाउँमा अरू चिजहरू गरेर हामी चाहिँ गरेर खेतीयोग्य जमिनलाई जोगाएर भएका चाहिँ जङ्गललाई पनि व्यवसायीकरण गर्दै लिएर जाने कुरामा हामी बनाउँ। सबै वडा अध्यक्षज्यूहरूले पनि प्रत्येक वडाबाट आफ्ना योजनाहरूसँगै राम्रा योजनाहरू छानेर प्राथमिक गरेर भोलि बिहान पठाउनुहुनेछ। सँगै फेरि पालिकामा पनि हाम्रो योजनाहरू बन्नेछन्। त्यो योजना अन्तर्गत हामी अब 5 वर्षमा यसरी हिँड्दैछौँ है, यसरी जाने। हामी शिक्षाको क्षेत्रमा यसरी जाँदैछौँ, हामी स्वास्थ्यको क्षेत्रमा यसरी जाँदैछौँ, भौतिक पूर्वाधार क्षेत्रमा बाटोघाटोमा यसरी जाँदैछौँ, कृषिमा युवाहरूलाई यतिजनालाई हामी चाहिँ व्यवसायीकरण गरेर स्वरोजगार दिन सक्छौँ, पशुपालन पालन हामी यो गर्दैछौँ, हामी जडीबुटी क्षेत्रमा यो काम गर्ने, पर्यटन क्षेत्रमा हामी व्यवसाय, होटल व्यवसाय, पर्यटकीय गाइडहरूको लागि यति उत्पादन गरेर हामी पाणिनीमा यतिजना जनसङ्ख्या भएको ठाउँमा 6800 घरधुरी भएको ठाउँमा 6800 जनाको दुईजनाको दरले गर्दा पनि हामी 15,000लाई जागिर दिने गरी यति वर्षमा पुग्न सक्छौँ भनेर बनाउने योजना थियो। त्यो योजनाको अन्तर्गत हामी यति गर्न सक्यौँ। हामी 16800 घरमा धारा पुरा गराएनौँ। खानेपानीको हिसाबले बाटाघाटा कुन हिसाबका छन्, हामी चाहिँ गएर हिजो काठमाडौँमा पनि हिजोको बनाउँदाखेरि मेलम्ची आउँदा हिजोको पानीले थेग्न सकेन, अहिले फेरि अर्को बनाउनु पर्ने अवस्थामा छ। बिजुली लिएर आएको छ, अर्को बिगारेको छ, बाटो ल्याएको छ, खानेपानी बिगारेको छ, त्यो होइन। हामी अब ती सबैलाई एकीकृत गराएर कसरी लिएर जान सक्छौँ त्यतातिर लाग्ने कुरामा हामी लागौँ। यो योजना चाहिँ कार्यक्रम चाहिँ गरेर प्रदेशले पाणिनी गाउँपालिकालाई 13औँ मध्येमा एउटा चाहिँ छानेकोमा प्रदेश सरकार यो योजना आयोग र चाहिँ गरेर प्रशिक्षण प्रतिष्ठान नेपालगञ्ज कार्यालयलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रममा स्कोलर नेपाल प्रणालीले यो कार्यक्रमको चाहिँ सहजीकरण गर्ने यहाँको चाहिँ गरेर जिम्मा लिनुभएको छ। उहाँहरूलाई पनि म यो ठाउँमा आएर कार्यक्रम गर्दैमा विशेष धन्यवाद दिँदै उहाँहरूले हामीलाई पनि तपाईँहरूसँग हामी सबै विज्ञ चाहिँ छैनौँ, तपाईँ विज्ञ भएर यो ठाउँ पर्नुभएको छ। हामीले राख्नुपर्ने योजनाहरू के छन्, तपाईँहरूले मेरो काम मात्रै पुरा भयो भनेर होइन, तपाईँहरूले यो योजना बनाउँदा तपाईँसँग भएका हाम्रा आर्थिक योजनाहरू, हामीसँग भएका अथाह सम्पत्तिहरू तपाईँलाई बताउँछौँ। त्यो योजना बनाउँदा तपाईँले बनाएका मात्रै हामीले यसरी लान्छौँ भन्नुहोस्। विज्ञ भएको हिसाबले यिनी योजनामा यसरी पनि तपाईँहरूले हाम्रो प्राथमिकमा कृषि पर्छ भने कृषिलाई यसरी लिएर जाने, स्वास्थ्य शिक्षामा यसरी लिएर जाने, बाटाघाटमा यसरी लाने भनेर तपाईँहरूले बताइदिनु भने त्यो अनुसारले लिपिबद्ध बन्छौँ। प्रायः हामी चाहिँ सबै विज्ञहरूले सबै सामाजिक अभियन्ताहरूले सबै चाहिँ गरेर लाएर जनप्रतिनिधिहरूले मिलेर यो चाहिँ राम्रो योजना बनाऊ। त्यो योजना मात्रै होइन, त्यो कार्यान्वयन गर्न लायक योजना चाहिँ बन्ने गरी चाहिँ गरेर यो योजना सुरुमै एक नम्बर बन्नेछ भन्दै यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई विशेष धन्यवाद दिँदै मेरा भनाइ यही अन्त चाहन्छु। हस्त धन्यवाद।